उठ्ने बेला भएन। गुड मर्निङ सबैलाई।
गुड मर्निङ। अब उठ्ने हो।
अपनी पत्नी से प्रेम करेंगे तो घर में लक्ष्मी आएंगे रे। ल ल, उठो उठो, छिटो उठ्नु।
दूसरे के पत्नी से प्रेम किया तो हाँ? कहाँबाट है बिहान बिहान यस्तो कुरो?
तिर आज यो सरगम बनाउनु पर्यो। छिलेर सानो सानो काटेर यस्तो मिठो हुन्छ। दाल चाहिँ बनाएको छु फेरि आज है।
सिधा मान्छे।
टोइलेट जाँदा पनि मोबाइल लानु पर्ने।
सिधा यसो मोबाइल बसिरहेको सिधा मोबाइल खोज्दै भने मान्ने है।
भन।
कम्प्लिट गर्नु अरे।
इक्जाम आयो होइन?
पुरै एक्जाम आयो, मोबाइल र यसको ल्यापटप भित्र हाल्दा।
ल।
त्यो तालले
दुधवालासँग दुध ल्यायो, पातलो छ भनेर। फेरि अर्को मगाएको, यो झन् पातलो ल्याइदिएछ। यस्तो छ यार दुधवाला पनि, के भन्ने, त्यत्रो तिरेर पनि यस्तो छ, के भन्नु र। आज चाहिँ सरगम, सरगम भनेको ग्यान्टे मुला र आलु, दामी हुन्छ दामी।
दाइ काट्न भयो।
हिजो पनि काटेको होइन?
हिजो काटे हो, डेली काट्नु पऱ्यो नि त।
किन?
आज छातीको रौँ काट्न जाने हो।
फुलेको दाढी आउँछ क्या?
ठ्याक्क त थाहा पायो।
कसैले नहेरोस् भनेर हो क्या?
अलिअलि दुई चारवटा आउँछ कि यहाँनिर।
सरम लाग्छ क्या देखाउनलाई?
मेरो डार्लिङहरूलाई देख्नु परेन।
आफ्नो नेचुरल छ, जे जस्तो छ त्यस्तै राख्नुपर्छ।
नेचुरल जिउ पो राम्रो छ। साह्रै यहाँ दुई चारवटा सेतो सेतो बाला आएर त दिमाग खराब हुन्छ नि त।
अरूले राम्रो भन्नुहोस् कि नराम्रोस्, आफै राम्रो छ।
अरूसँग मलाई मतलब छैन, आफूलाई राम्रो देख्नुपर्छ।
ल ल
दुनियाँको मैले के ठेक्का ल्याएको छु र?
ल ल ल, राम्रो छ भन्नु।
हो कि होइन?
कुन कोट हो त्यस्तो? नङ काट्न आउन्न जस्तो छ। अझै पनि सिकेको छैन नङ काट्न।
औले नै सिकाउनु त्यसरी।
मैले सिकाएँ होइन, झुट बोल्छ।
सिकाउनु हो। मेरो बेइज्जत गर्नु हो नि।
कसैको बेइज्जत गर्दिनँ है, किन बेइज्जत गर्नु र? लाठे भइसक्यो छोरो, नङ काट्न आउँदैन। बुहारीलाई बोलाएर काट्न लगाइदिनु पर्ला। तरकारी पनि रेडी भयो। यता चाहिँ घिउमा जिरा अलिकति, रातो खुर्सानी, प्याज अनि हिङ राखेर दाललाई झान्दैछु। दाल नखाने भनेको के गर्ने, तरकारी त्यस्तै पर्यो सरगमको, त्यही भएर बनाउनै पर्ने भयो। बिहानको खाना रेडी। साग चाहिँ छैन आज हाम्रो घर। दाल, बासी मासु, कोइलर, सरगमको तरकारी, भात, अम्लाको चटनी। ल खा मेरो बेटा, खा खा खाऊ।
त्यो दाल चम्चा लिएर खा त खा। यो चम्चा।
काले कौवा त गोरो देखेछ आज।
त्यो त मोबाइल पनि यसो खाइदियो हुन्थ्यो नि अन्त। त्यो रिस सिस सबै भित्र जान्थ्यो कि।
9:45 भइसक्यो, रेडी हुन पर्दैन? त्यसरी हुन्छ कहीँ? भन त, छिटो ड्रेस लगा,
अरे नगर्नु न यार।
छिटो लगा।
म पनि एकछिनपछि गर्छु।
किन एकछिनमा गर?
पक्न। म बेलुकातिर गरिदिन्छु।
किन पक्ने? टिचरले गाली गर्छ नि त उसलाई फेरि।
उसले पनि एकछिन भनिदिइहाल्छ, टिचर पनि एकछिनपछि मानिहाल्छ नि।
मान्छ अब गर्दिन गर्दिन, ल्या म गर्दिन।
हर चिजमा उसलाई मजाकै छ, मेरो छोरीलाई के गर्ने?
आजको खाना हाम्रो है, ल सरगमको तरकारी, अम्लाको चटनी, कोइलर कुखुरा अनि दाल। तर साग हाम्रो घर खान्न है फेरि। मुला।
मुख दुख्छ।
मुख दुख्छ, चिसो लाग्छ, त्यही भएर खाइन्न हो कि होइन भन्नु हो? नबोलेको हेर्न।
दाल के पकायो भयो त?
बहुत दामी छ। कपडा पनि धुलाइ भइसक्यो। आज पनि फेरि मासु।
हात त्यहाँबाट हटाएर।
सभापति रवि लामिछाने सरकारी ठगी आरोपमा प्रहरी हिरासतमा छन्।
सहकारी ठगीमा अपराध
कालो कालो के हो?
निकाल।
भने जिकिरसहित सङ्गठित अपराधको मुद्दा दायर गर्ने गरी दायर छ।
कालो कालो के हो?
खै छोटो छोटो।
बाहिर निकाल।
नबनाउनु न यार।
राम्रो राखेन।
प्रहरीको दावी छ। रवि दम्पतिका नाममा सञ्चालनमा रहेका 17वटा ब्याङ्क खाताबाट सन् 2016 30 करोडको कारोबार भएको बताइएको छ।
चामल खाला बिचारे।
तर निकिताले यो विषयलाई भने निराधार
त्यो बच्चा छ, यति पनि नसिक्ने, सिकाम भनेको।
फ्याक्ट बनेपछि आन्तरिक राजनीति पनि पेचिलो देखिन्छ भने
गर गर गर। अलि फास्ट।
कुल कुल।
रवि पूर्वपक्षका लागि चुनावमा
सास लामो लि, रिस बाहिर।
मुद्दा लड्ने स्थिति बनेमा पनि मुद्दाको निर्भरताले रासोपाले राजनीतिक बाटो तय गर्न
जस पकाएर खान सिक्नुपर्छ नि त आफूलाई। ल।
सवाल रासोपामा
पुग्यो अलिकति। ल पुग्यो। अब चामल बराबर गरेर ढक्कन लगाऊ है। ल। ल भयो, लाग्यो। अब बसाल्ने ठिक छ। ल अब मेरो छोरोले आज खाना बनायो जिन्दगीमा पहिलोचोटि।
अरे 50
यहाँ फेरि मासु बनिसकेछ।
भाँडा
अब आज यही खाने, ढेँडो नखाने भन्यो, त्यही भएर। ल हेर्नुहोस् है, खाने भए आउनु होला। साँझको खाना रेडी मेरो छोरोले।